जय मसीह सबैलाई।
जय।
म प्रभुलाई धन्यवाद दिन्छु आजको समय मलाई दिनुभएको लागि। हाम्रो आदरणीय पास्टर प्रवचन साईज्यू जो सञ्चालक हुनुहुन्छ आजको कार्यक्रमको, र लुम्बिनी प्रदेशका सम्पूर्ण पास्टरज्यूहरूलाई पनि म धेरै धन्यवाद दिन्छु। मेरो व्यक्तिगत तर्फबाट पनि स्वागत गर्न चाहन्छु। विशेष गरी हाम्रो लुम्बिनी प्रदेशका अध्यक्षज्यू हाम्रो पास्टर बाबुराम बस्नेतज्यू, जसले यो समय हामीलाई मिलाइदिनु भयो र हरेक हप्ता यो सङ्गति हुने गर्दछ। कतिचोटि बाहिर भएको हुनाले मैले त्यति मेरो प्रार्थना छ, तर कतिचोटि बाहिर मण्डलीको काममा जाँदा जोइन हुन सकेको छैन। र आज हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ, जुन कुराहरू तपाईँहरूको बिचमा म बाँड्न चाहन्छु। र विशेष आजको विषय छ परमेश्वरको मानिसहरूको निम्ति परमेश्वरको हृदय है। अनि परमेश्वरको हृदय कस्तो छ भने हामीले बाइबल धर्मशास्त्र उत्पत्तिको पुस्तकदेखि जुन अब्राहमलाई परमेश्वरले दिनुभएको एउटा करारको विषयमा हेरौँ अथवा नयाँ नियममा महान आज्ञाको कुरा हेरौँ, परमेश्वरको एउटै हृदय छ। सबै मानिसहरूले, सबै परमेश्वरका जनहरूले सम्पूर्ण सुसमाचार सारा संसारमा पुर्याएको परमेश्वरले चाहनुहुन्छ है। त्यसैको खातिर हामी एउटा चुनिएका छौँ। त्यसैको खातिर आज मण्डलीको वृद्धि विकास हामीले गरिरहेका छौँ र प्रभुका जनहरूलाई प्रभुको राज्य विस्तारको निम्ति हामीले परिचालन गरेका छौँ होइन। एउटा सम्पूर्ण विश्वभरि नै, हाम्रो नेपालभरि नै हामी नेपाली मण्डलीहरूले गर्छौँ भने विश्वभरि नै विभिन्न देशमा भएका परमेश्वरका जनहरूले त्यो अभियानमा लाग्नु भएको छ। जबसम्म उहाँको दोस्रो आगमन हुँदैन त्यो बेलासम्म मण्डलीको वृद्धि विकास गर्नको लागि होइन, मण्डलीको काम तब अन्त हुनेछ जब प्रभुको दोस्रो आगमन हुनेछ है। पहिलो शताब्दीको मण्डलीदेखि जुन अहिलेसम्म र अब यो अन्तिम समय पनि कता कता संसारका घटनाहरूले बताउँछन्। र हामीले जति छिटो प्रभुको आगमन भन्ने कुरा चाहिँ जति हाम्रै हातमा छ, हामीले जति छिटो उहाँको सुसमाचार लिएर गाउँ बस्तीमा विभिन्न भाषाभाषीहरूको बिचमा पुग्छौँ, विभिन्न जातिहरू कहाँ पुग्छौँ, त्यति छिटो नै प्रभुको आगमन हुन्छ। नत्र भने यो परमेश्वरलाई पनि थाहा छैन र हामीलाई पनि थाहा छैन होइन, हामी मानिसहरूलाई थाहा छैन। र जिम्मेवारी कसको? हाम्रै है। परमेश्वरले हाम्रो हातमा दिनुभएको छ। जब हामी उत्पत्तिको पुस्तक बाइबल धर्मशास्त्रबाट हेर्छौँ, उत्पत्ति 12 अध्यायमा परमेश्वरले अब्राहमलाई चुनिएका जातिका पिता हुनलाई बोलाउनु भएको छ है। उहाँले बोलाउनु भयो जो पछि इजरायल भनेर चिनिए। अनि परमेश्वरले अब्राहमसँग यसो भनेर ठुलो प्रतिज्ञा गर्नुभयो। हामी 12 अध्यायमा हेऱ्यौँ भने त्यहाँ परमेश्वरले अब्राहमसँग गर्नुभएको प्रतिज्ञाहरू छ। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु, त आशिषको मूल हुनेछस्, तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन् है। हामी भन्छौँ, हामी गर्व गर्छौँ, हामी अब्राहमका सन्तान भनेर। अब यो पृथ्वीका मानिसहरूले आज देश देशमा भएका मानिसहरूले आशिष पाउने कोबाट? हामी अब्राहमका सन्तानहरूबाट। जुन प्रतिज्ञा परमेश्वरले अब्राहमलाई गर्नुभयो, आज तपाईँलाई र मलाई पनि त्यही प्रतिज्ञा छ। परमेश्वरको हृदय के छ भने मानिसहरूले परमेश्वरलाई चिन्नु है, मानिसहरूले परमेश्वरलाई विश्वास गरून्, उहाँको पुत्रमाथि विश्वास गरून् भन्ने उहाँको इच्छा छ होइन। जुन कुरा परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गर्नुभएको छ, उहाँले भन्नुभयो तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन् होइन। त्यो आशिषहरू लिएर मानिसहरूलाई यो मुक्तिको सन्देश लिएर, उद्धारको सन्देश लिएर अब घर घरमा जाने, अब टोल टोलमा जाने, बस्तीहरूमा जाने काम कसको हो त? तपाईँ र मेरो नै हो होइन। परमेश्वरले त्यो जिम्मेवारी आज मण्डलीलाई र तपाईँलाई र मलाई दिनुभएको छ। हामी प्रभुको एउटा काम गर्ने गोठालाहरू, खेतालाहरू हो। हामी एउटा दास र सेवक पनि हो होइन। परमेश्वरले दासको रूपमा हामीलाई चुन्नु भएको छ, एउटा जिम्मेवारी दिनुभएको छ मण्डलीको गोठाला। अब मण्डलीलाई चलाउने काम चाहिँ तपाईँ र मेरो हातमा छ। परमेश्वर आफै आएर अहिले केही गर्न सक्नुहुन्न है, उहाँले आफै आएर सुसमाचार सुनाउन सक्नुहुन्न, आफै प्रकट परमेश्वरले उहाँले दर्शनमा गर्नुहुन्छ हामीद्वारा, हामीले त्यो दर्शनहरू मानिसहरूको बिचमा हालिदिनुहुन्छ। अनि परमेश्वरले तर परमेश्वरलाई माने काम गर्नको लागि, उहाँको सुसमाचार सुनाउनको लागि मानिस नै चाहिन्छ है। परमेश्वरबाट यस्तो महान कुराको प्रतिज्ञा हुनु अति असल कुरा हो होइन। तर यस बीच चाहिँ तपाईँले र मैले कुनै महत्त्वपूर्ण कुरा याद गऱ्यौँ भने अब्राहमले आशिष पाउनु पर्ने थियो है। यहाँनिर अब्राहमले आशिष पाउनु पर्ने थियो, यसरी तिनीहरूका लागि आशिषको स्रोत चाहिँ अब्राहम बन्न सकुन् भन्ने परमेश्वरको एउटा हृदय थियो। र आज परमेश्वरले हामीलाई उहाँका सन्तान होइन, अब्राहमका सन्तान बनाउनु भएको छ र हामी अब्राहमका सन्तानहरूले पनि हामी एउटा आशिषको स्रोत बन्न सकौँ। त्यो आशिषको स्रोत जब बन्छौँ अनि मानिसहरूको आत्मा चाहिँ हामी बच्छ है। मानिसहरूलाई प्रभुको बारेमा सुनाउने, वचनहरूको होइन जानकारी दिने, वचनलाई उनीहरूको बिचमा खोलिदिने काम चाहिँ हामीले गर्नुपर्छ। यो एउटा महत्त्वपूर्ण सत्यता यहाँ परमेश्वरको वचनमा छ, जसले हामीलाई धर्मशास्त्रको कुरा बुझ्नलाई मद्दत गर्छ। बाइबलमा हामी देख्छौँ कि परमेश्वरले इजरायलको चासो लिनुहुन्छ होइन। पुरानो नियममा उनीहरूका होइन हामीले इतिहासको माध्यमबाट सबै जगतको लागि, सबै लागि परमेश्वरले चाहिँ त्यो काम आज तपाईँ र मद्वारा गर्दै हुनुहुन्छ। सुन्दै हुनुहुन्छ? सुन्नु भएको छ? ल, धन्यवाद। सारा जगतमा परमेश्वरले आज हामीद्वारा पनि काम गर्नुहुन्छ होइन। इजरायलीहरूको बिचमा काम गर्ने कुरा उनीहरूका खातिर मात्र नभएर सारा जगतको लागि मात्र हो, इजरायलीहरूको लागि मात्र होइन। अन्तमा उहाँद्वारा चुनिएको जाति इजरायल मार्फत अर्थात् हामी मार्फत होइन आशिषको माध्यम बन्न सकुन् र अहिले उहाँ हाम्रा आफ्ना जनहरू अर्थात् हामी मार्फत उहाँले काम गर्दै हुनुहुन्छ। आजको दिनमा परमेश्वरले आज हामीबाट उहाँले काम गर्दै हुनुहुन्छ। त्यसकारण आज हामी हाम्रो नेपालमा पनि बृहत्तर रूपमा मण्डली वृद्धि भइराखेको छ होइन। कसैले रोक्न सक्दैन, जतिसुकै विरोध कानुन जेसुकै कुरा लगाए तापनि यो कुरा चाहिँ कसैले रोक्न सक्दैन। यो परमेश्वरले मात्र जान्नुहुन्छ। परमेश्वरको राज्यको वृद्धि कहिले पनि, त्यो वृद्धिको अन्त कहिले पनि हुँदैन संसारमा होइन। यो परमेश्वरले नै हामीलाई दिएको एउटा अधिकार हो, जिम्मेवारी हो, उहाँको सुरक्षा हो, उहाँको चाहिँ काम हो होइन। परमेश्वरको कामलाई कुनै कुराले रोक्न सक्दैन। उहाँले हामीलाई मुक्ति दिने र उहाँको नजिक हुने र उहाँलाई चिन्ने अनुमति दिनुभयो होइन। उहाँलाई चिन्ने अनुमति दिनुभयो र यसरी हामी उहाँ अरूका लागि परमेश्वरको आशिषको माध्यम हामी बन्न सकौँ। तपाईँ र म परमेश्वरले हामीलाई हाम्रो जीवनमा गर्नुभएको आशिषको माध्यम हामी बनिरहेका छौँ मानिसको लागि। हामी प्रष्ट रूपमा परमेश्वरको विशेष योजना हामी देख्न सक्छौँ। हाम्रो सेवकाईमा परमेश्वरको विशेष योजना देख्न सक्छौँ। उहाँको योजना आदिदेखि नै पहिलेदेखि नै रहिआएको थियो। हामी उत्पत्तिको पुस्तकदेखि हेर्छौँ र परमेश्वरको हृदयमा भएको यही योजनाको कारण अनि क्रुसमा आफ्नो प्राण दिन येशू चाहिँ बाध्य हुनुभयो। यसै कारण यस पृथ्वीमा येशू भई आउनुभयो होइन, येशू ख्रिस्ट भएर उहाँ चाहिँ आउनुभयो। र यूहन्नाले चाहिँ यही कुरा चाहिँ प्रकाशको 7:9-10 उल्लेख गर्नुभएको छ है। हामी प्रकाशको पुस्तकबाट 7:9 र 10 हामी त्यहाँ यूहन्नाले के दर्शन देख्नु भएको छ भने, यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू, भाषा बोल्नेहरू थियो, सेता पोसाक पहिरेर हातमा खजुरका हाँगा लिई सिंहासन थुमाको सामान्य उभिरहेको मैले देखेँ। उनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर, थुमामा मुक्ति छ। आमेन। यो यूहन्नाले देखेको दर्शन हो। आज जुन कुरा तपाईँले र मैले गर्दैछु होइन, यहाँ भनेको छ कुनै मानिसले गन्न नसक्ने गरी जो ठुलो हरेक जाति, सबै कुराहरू, सबै कुलहरू, सबै मानिसहरू, सबै भाषा बोल्नेबाट। आज संसारमा धेरै भाषा बोल्ने मान्छेहरू छन्, तर हरेक भाषाबाट, हरेक जातिबाट आज परमेश्वरमा उनीहरूले मुक्ति र उद्धार पाएका छन्, येशू प्रभुमा मुक्ति र उद्धार पाएका छन् होइन। यो चाहिँ यूहन्नाले देखेको दर्शन आज पुरा भइराखेको छ है। यो यूहन्ना जो पत्मोस टापुमा थिए, उनले प्रभुको दर्शन देखे र उनले दर्शनमा प्रकाशको पुस्तक एउटा दर्शनको पुस्तक पनि हो होइन। परमेश्वरले यूहन्नालाई दर्शन दिनुभयो। त्यो दर्शन आज जुन कुरा परमेश्वरले दर्शन दिनुहुन्छ परमेश्वरका जनलाई त्यो पुरा पनि हुन्छ होइन। हामीले प्रेरित 10 अध्यायमा हेऱ्यौँ भने परमेश्वरले पत्रुसलाई दर्शन दिनुभयो र यो कर्नेलियसको कुल परिवार घरानाहरू त्यहाँ बचेको छ। जुन यहुदी भए तापनि चाहिँ उनी गैर यहुदीको घरमा गए। कर्नेलियस चाहिँ गैर यहुदी थिए, त्यहाँ उनी चाहिँ गएका छन्। परमेश्वरले पठाउनु भयो। जब परमेश्वरले पठाउनुहुन्छ भने त्यहाँ परमेश्वरका जनलाई लिनको लागि मानिसहरू पठाइरहेको थियो र जब परमेश्वरको जनको एउटा प्रतीक्षा गरिरहेको थियो, जब परमेश्वरको दास त्यहाँ गएर परमेश्वरको वचन बोले, कर्नेलियसको सारा परिवारले चाहिँ मुक्ति पाए, उद्धार पाए होइन। त्यो कुरा चाहिँ परमेश्वरले इतिहासमा गर्नुभएको ठुलो काम होइन। परमेश्वरले जो प्रकाशको पुस्तकमा दिनुभएको कुरा छ है, परमेश्वरले विश्वव्यापी, उहाँ चाहिँ परमेश्वर चाहिँ एउटा विश्वव्यापी परमेश्वर हुनुहुन्छ। उहाँले सधैँ आफूले सृष्टि गर्नुभएको राष्ट्र जातिबाट एक विशाल परिवार खडा गर्न चाहनुहुन्छ। उहाँले सृष्टि गर्नुभएको राष्ट्रबाट आज ठुलो विशाल परिवारहरू विभिन्न जाति भाषाबाट विभिन्न धर्म संस्कृतिबाट परमेश्वरले मानिसलाई आज बोलाउँदै हुनुहुन्छ। अनि त्यसको निम्ति तपाईँ र म आज मण्डली पास्टर अगुवाहरू तयार हुनुपर्छ। हामीले योजना बनाएर हामीले सक्न सक्ने भ्याउने जति काम हामीले गर्न सक्छौँ। हामीले सबै काम गर्न सक्दैनौँ प्रियहरू। आज संसारका मानिसलाई अरू पास्टरजीहरूको जीवनमा परमेश्वरले विभिन्न वरदानहरू दिनुभएको छ। हामी पनि कतिपटक यस्तै काम मैले गर्नुपर्ने हो भनेर लोभिन्छौँ, तर परमेश्वरले हामी हरेकलाई हाम्रो नाप अनुसार दिनुभएको हुन्छ। हामीले आफ्नो नाप अनुसार परमेश्वरको राज्यको वृद्धि हामीले गर्नुपर्छ। हामी आत्तिनु हुँदैन होइन। अनि उहाँले एउटा बृहत्तर परिवार बनाउन चाहनुहुन्छ। एउटा ठुलो भिड एक दिन उहाँको अघि खडा भएर उहाँको आराधना गर्नेछ होइन। हामीले सारा संसारका सबै जातिले भाषाले आज कति जातिहरूले कति भाषा बोल्ने मान्छेहरूले परमेश्वरलाई चिनेका छैनन् होइन। कति 78,000 गाउँहरू छ, तर 7,000 गाउँहरूमा मात्र परमेश्वरको काम पुगेको छ। खोइ अरू धेरै लगभग लगभग 70, 75, 72, 73,000 गाउँहरू अझै परमेश्वरको वचन नपुगेको अवस्थामा छ। हामीले भन्छौँ धेरै क्रिस्चियन भइसके, धेरै मण्डली खडा भए, धेरै यहाँ काम भयो भन्छौँ। आज धेरै मानिसहरूले होइन, जम्मा 10-15 लाख मान्छेहरूले विश्वास गरेका छन्। खोइ करोडौँ मान्छेहरू प्रभुमा आउन बाँकी छ। उनीहरूले प्रभुलाई चिने भने, उनीहरूलाई प्रभुको त्यहाँ उनीहरूको बिचमा प्रभुको सुसमाचार पुग्यो भने मात्र हामीले परमेश्वरको एउटा वृद्धिको काम, परमेश्वरको राज्य विस्तारको काममा हामी सन्तुष्टि हुन सक्छौँ। नत्र भने हाम्रो जिम्मेवारी धेरै छ। हामीलाई कतिपटक यो कुराले निद्रा दिँदैन होइन। यहाँ परमेश्वर चाहिँ उहाँ चाहिँ विश्वव्यापी परमेश्वर भएको कारणले आज विशाल जाति परिवार खडा गर्न चाहनुहुन्छ। यो ठुलो भिड एक दिन उहाँको उपस्थितिमा खडा भएर आराधना गर्नेछ। परमेश्वरले सदा सर्वदै उहाँसँगै शासन गर्नेछन् भनेर प्रकाश 5:10 पनि लेखिएको छ। प्रकाश 5:10 यहाँ लेखिएको छ, तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरको पुजारी बनाउनु भएको छ। तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्। आमेन। येशूले आफ्ना चेलाहरूलाई छाडेर जानु अघि उहाँले तिनीहरूलाई एकसाथ बोलाउनु भयो। अनि उहाँको अन्तिम कार्य चाहिँ चेलाहरूलाई आफ्नो अभियानमा सामेल गर्नु थियो है, आफ्नो काममा सामेल गर्नु थियो, त्यो जिम्मेवारी दिएर जानु थियो। त्यसैले येशूले चाहिँ आफ्नो चेलाहरू खडा गर्नुभएको छ। अनि त्यो उहाँलाई सुम्पिनको लागि येशूले अन्तिम बानी चाहिँ मत्तीको पुस्तकमा हामीले हेर्छौँ, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ है। त्यसकारण जाओ, सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिनीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न सिकाऊ। हेर म युगको अन्तसम्म तिनीहरूको साथमा छु। उहाँले भन्नुभयो जाओ चेला बनाऊ होइन। उहाँले हामीलाई पठाउनुहुन्छ होइन। त्यस कारण उहाँ हामीलाई चुन्नु पनि भयो र पठाउनु पनि हुन्छ। आज त्यो अब म बाँचिहालेँ, भइहाल्यो, मेरो परिवार बाँचिहाल्यो, अब मैले के गर्नु भनेर दुई चारजना 100 जनालाई जम्मा गरेर, 20-25 जनालाई जम्मा गरेर हामी सन्तुष्ट हुनुपर्ने कुरा छैन। ठुलो पास्टर बनेर सन्तुष्टि हुने कुरा पनि छैन। हाम्रो नाम कमाएर अगाडि रेभरेन्ड लेखेर पनि ठुलो हुने कुरा छैन। हामीले प्रभुको काम कति गरेका छौँ, होइन? कति गरेका छौँ। आज धेरै कतिपटक सुसमाचारका अभियानहरू आज फेल भएका छन्। कति मान्छेहरूले आज भन्छन् रिपोर्ट अनुसार त नेपालले सुसमाचार सुनिसक्यो, कागजमा भइसक्यो, तर गाउँ चाहिँ खाली छ। रिपोर्ट दिनेहरूले त कागजमा सुसमाचार सुनिसक्यो, होइन? भनेको छ नि, नो रिपोर्ट नो सपोर्ट। त्यस कारण सपोर्टको लागि पनि रिपोर्ट दिन्छ। तर हामीले कसलाई रिपोर्ट दिने? प्रभुलाई दिने। प्रभु मैले यति नै काम गरेको छु, प्रभु तपाईँको काम त धेरै बाँकी छ अझै, मैले कसैलाई खुसी बनाउनलाई तपाईँलाई खुसी बनाउनु छ भनेर हामी भन्न सक्छौँ, होइन? रिपोर्ट अनुसार त आज धेरै मानिसहरूले सबैले सुनिसके। नेपालको 3 करोड क्या 6 करोडले सुनिसके कागजमा। नेपालको जनसङ्ख्या 3 करोड पनि लगभग लगभग पुगेको छैन, 2 करोड 90 लाख कति छ, तर पुगेको छैन त। हामीले हेर्छौँ आज धेरै ठाउँमा खाली छ। त्यसकारण पहाडमा हिमालमा जाने मण्डलीहरू आज तपाईँहरू कतिजना त गइराख्नु भएको छ, कतिजनालाई सुसमाचार अभियान लिएर गइराख्नु, कतिपय मान्छेहरूले अलिकति सुसमाचार सुनाउने मान्छेलाई कतिचोटि डिस्करेज पनि गर्छन् होला। हामी निराश नहौँ, होइन? परमेश्वरले त्यो जिम्मेवारी हामीलाई दिनु। यो कुरालाई हामीले येशूको महान आज्ञा भनेर हामीले भन्छौँ, होइन? हामी महान आज्ञा पुरा गर्नको लागि परमेश्वरले हामीलाई छान्नु भएको छ। परमेश्वरको उद्देश्य त्यो बेला चाहिँ चेलाहरूलाई सुम्पिनु भयो, त्यसपछि उनीहरूका सारा जगतमा गएर सुसमाचार सुनाउने कुराहरू छ, होइन? अहिले 2022 र आजसम्म पनि त्यो अभियान चाहिँ अटल नै छ, भइराखेको छ। परमेश्वर अझै पनि आफ्ना जनहरूलाई यस संसारमा आफ्नो दर्शनका निम्ति प्रयोग गर्न चाहनुहुन्छ, होइन? परमेश्वरले आफ्नो जनहरूलाई दर्शनमा प्रयोग गर्न चाहनुहुन्छ। त्यसकारण यदि सारा संसारका मानिसहरू पापको दण्डमा परेका छन् र अनन्त जीवन प्राप्त गर्न वञ्चित भएका छन्, बाइबलले यही कुरा बताउँछ। एफिसी 2:2-3 अनि 12:4, हामीले 4:17, 5:6 पदमा हेऱ्यौँ भने एफिसीको पुस्तकबाट त्यही कुरा हेर्छौँ। महान आज्ञा येशूले आफ्ना जनहरूलाई हरेक पुस्ता, हरेक जाति, हरेक व्यक्तिका बिचमा परमेश्वरको परिवारको हिस्सा बन्ने, सुसमाचारका साथ जाने एउटा जिम्मेवारी तपाईँलाई र मलाई मण्डलीलाई दिनुभएको छ, होइन? यदि तपाईँ र म येशू जस्तै हुन चाहन्छौँ भने हामीले चाहिँ सम्पूर्ण संसारलाई प्रेम गर्नु पर्दछ, होइन? सबै संसारलाई प्रेम गर्नु, आफ्नो परिवार, आफ्ना मित्रजनहरूले प्रभु पाउँदैमा तपाईँ र म सन्तुष्ट हुनु हुँदैन, है? धेरै मानिस आज प्रभुलाई चिनेका छैनन्, अरू देशमा पनि खाली छ। हाम्रो नेपालले अरू देशमा मिसनरी पठाउन बाँकी छ। संसारमा करिब करिब 6 अरब मानिसहरू छन्। परमेश्वरले यी 6 अरब मानिसहरू प्रभुमा फर्किएको चाहनुहुन्छ, होइन? जसले मेरो लागि सुसमाचारको खातिर आफ्नो जीवन समर्पण गर्छ, उसले मात्र वास्तविकताको रूपमा जीवनको अर्थ बुझेको छ भन्ने कुरा चाहिँ उहाँले हामीलाई चाहनुहुन्छ। हामी कसरी यस संसारप्रति परमेश्वरको उद्देश्यमा सामेल भएर काम गर्न सक्छौँ, यसको लागि चाहिँ हामी विचार गरौँ, यसको लागि एउटा योजना बनाउँ, यसको लागि मिलेर प्रार्थना गरौँ। सधैँभरि हामीलाई बचाउनुहोस् प्रभु, हामीलाई सुरक्षा दिनुहोस्, हाम्रो प्रार्थना यही हुन्छ। मलाई यात्रामा सहायता गर्नु बिहान उठ्यो, मलाई खानाको लागि मद्दत गर्नुहोस्, अनि मलाई आराम दिनुहोस् भन्नुहोस्। कति आराम हामीलाई चाहियो। प्रभु मलाई आराम दिनुहोस्, म राम्रोसँग राति सुत्न सकौँ, ढुक्क सकौँ। अरू कुरा चाहिँ हामीलाई वास्तै छैन। संसारमा मान्छे मरिरहेको छ, हाम्रो छिमेकमा कति मान्छे मर्छन् मर्छन् के होइन, प्रभुलाई नपाएर मरेका छन्, होइन? के हामी त्यो मरिरहेको परिवारमा अझै बाँचेकाहरूको बिचमा हामी गएर सान्त्वनाको वचन बाँड्न सक्छौँ त? हाम्रो लागि एउटा प्रश्न छ, होइन? आज धेरै मान्छेहरू मरिरहेका छन्, यसको जिम्मेवारी परमेश्वरको निम्ति, मानिसहरूको निम्ति परमेश्वरको हृदय यस्तो छ। अनि हामी तयार हौँ, हामी मण्डलीलाई जागरुक बनाउँ, हामी आफै मात्र होइन सबैलाई सँगै लिएर जाउँ। हो, आफ्नो आफ्नो मिसन क्षेत्रहरू होला, हुनु पनि पर्छ, तर चाहिँ हामी एउटै भएर बिना कुनै विवाद, बिना कुनै एकले अर्काको आलोचना बिना बिना कुनै प्रकारको एउटा ईर्ष्या र घमण्ड बिना हामी अगाडि जाउँ। प्रभुले हामीलाई एउटा अन्तिममा जाने ठाउँ हाम्रो त्यही हो। अन्तिममा प्रभुसँगै हो, हामी प्रभुकै काम हो, एउटै काम हो। त्यो एउटै काममा हामी सहभागी भएका छौँ, सहकर्मीहरू, प्रभुको राज्यको सहकर्मीहरू हामी भन्छौँ। हामी उत्साह दिउँ एकले अर्कालाई। प्रभुलाई धन्यवाद होस् आजको वचनको लागि। म यो कुरा यही राख्न चाहन्छु। हामीले सोचौँ यो वचनको खण्डबाट, अनि तपाईँहरूले सुन्नुभयो होला। म आशा गर्छु तपाईँले धेरै कुरा, धेरै आशिषहरू पाउनु भएको छ भन्ने म विश्वास गर्छु। र आगामी दिनमा पनि हामी प्रार्थना। धन्यवाद। हाम्रो बाँकी समय हाम्रो आदरणीय सञ्चालकज्यू पास्टर प्रवचन साईजीलाई म दिन चाहन्छु। सबैलाई जय मसीह, धन्यवाद।